अनि त्यसपछि ओहो तैँले ठिक भनिस्, मलाई के न्युबाट हाँडी निस्कि भइरहेको थियो, तैँले राम्रो बाटो खोलिदिइस् भाइ, ल म जान्छु। जहाँ बुद्धिमान, विद्वान, त्यागी त्यस्ता महापुरुषहरूलाई चाहिँ जहाँ अपमान हुन्छ छिनभर पनि बस्दैन। ल मलाई बाटो खोल्नु भाइ भनेर, ल दाइ अब राम्रोसँग बस्नुहोस्, यस्तै छोरालाई चाहिँ काखमा लिएर बस्नुहोस्, तपाईँको चाहिँ भविष्य बडा राम्रो हुन्छ ल भाइ भनेर हिँडे विदुर हिँडे गए। त्यहाँबाट जाने कहाँ, जाँदै जाँदै जाँदा तीर्थमा, एउटा तीर्थमा पुगेपछि त्यहाँ गएर चाहिँ ठ्याक्क चाहिँ उद्धवसँग भेट भयो। उद्धव भगवानका प्रिय सखा उद्धवसँग चाहिँ भेट भयो, तीर्थमा भेट भयो। भेट भएपछि अनि उद्धवसँग भेट भएर दुवैजनासँग चाहिँ एकअर्कामा अभिवादन क्षेम कुशल त्यहाँ भयो। पहिलो अध्यायमा यही छ। अब दोस्रो अध्यायमा चाहिँ अब विदुरले सोधे, उद्धवजी तपाईँ त भगवान कृष्णको अत्यन्त निकटतम सखा हो, भन्नुहोस् न भगवानका चरित्रहरू के के छन्, के के भइरहेका छ, कस्तो कस्तो छ भनेपछि अनि विदुरले चाहिँ उद्धवले बडा चाहिँ विलाप गर्दै, गदगद भएर विलाप गर्दै कृष्णको चाहिँ सम्पूर्ण कुराहरू उनले चाहिँ भन्न थाले। सब यहाँ चाहिँ अहिले मलिन छ, संसार मलिन छ। हे विदुरजी महाराज, संसार अहिले मलिनतामा छ, यहाँ चाहिँ कतै कुशलता छैन, कोही पनि यहाँ सुखी छैन, सब दुखी छन्, संसार यस्तो भइरहेका कारण भने दोस्रो अध्याय। अब त्यस पछाडि तेस्रो अध्यायमा चाहिँ हे महाराज के भयो यहाँ भने कृष्णका छोरा नातिहरूले अति नै उग्र भएर नराम्रो नराम्रो कर्म गर्दै समाजमा चाहिँ नराम्रा आफ्ना चाहिँ उच्छृङ्खलपनहरू देखाउँदै हिँडेको कारणले गर्दा यादवहरूमा एक अर्कामा चाहिँ मनमुटाव बढ्दै गयो। यस्तो भएपछि अनि भगवान श्रीकृष्णले चाहिँ विचार गर्नुभयो, अब मैले चाहिँ महाभारत युद्ध गरेर दुष्टहरूलाई त नाश गराएँ, अब संसारमा दुष्टहरूको संहार भयो भनेको भारैन्छ, आफ्नै वंशमा चाहिँ मेरै नाम बेचेर हैन सामान्य मान्छेको छोरा त फलाइ फलानाको छोरा भनेर गफ लाउँछ, कृष्णको छोरा नाति हैन कति गफ लाने आउँछ, कसैलाई कसैलाई नगर्ने। त्यो देखेपछि मैले यतिकै गएँ भने चाहिँ यिनले फेरि संसारमा फेरि नराम्रो चाहिँ अधर्म फैलाउँछन्, त्यस कारण मैले यिनलाई यतिकै छोड्न हुन्न भन्ने विचार चाहिँ भगवान कृष्णले गर्नुभएर सिधै चाहिँ यिनलाई चाहिँ त्यत्तिकै बर्बादतिर धकेल्दा एउटा लोकले फेरि मेरो निन्दा गर्छ, यथार्थ सत्य त हो, लोकमा निन्दा पनि छोड्न भएन भनेर ऋषिको श्राप पार्ने बुद्धि निकाल्नु। स्वयं भगवानले ऋषिहरूको श्राप पार्ने बुद्धि निकाल्नु भएर अनि आफ्ना वंशहरूको चाहिँ नाश गराइदिनु भयो। ऋषिहरूको श्रापको विषयमा हामी पछि भन्छौँ, त्यसलाई अहिले संक्षेपमा मात्रै। अनि त्यस पछाडि भगवान कृष्ण चाहिँ दिव्यधाम परमधाम स्वधाम जान खोज्नुभयो। त्यस पछाडि मलाई चाहिँ नगिच राखेर, म उहाँको चाहिँ निकटतम सखा भएको हुनाले मलाई चाहिँ नगिच राखेर चाहिँ हे उद्धव, तिमीले चाहिँ तिमीलाई म एउटा तात्विक कुराहरू बताउँछु, तिमी अब चाहिँ शान्त भएर संसारमै बस। अब तिमी चाहिँ निकट भविष्यमा तिमीलाई उपदेश गर्न, तिमीलाई ज्ञान दिनको लागि, तिमीसँग संवाद गर्नको लागि विदुर आउनेछन् भनेर मलाई भन्नुभएको थियो। आज तपाईँ आइपुग्नु भयो भनेपछि विदुरजी पनि प्रसन्न भए, मेरो नाम पनि भगवान्ले लिनुभएको रहेछ भनेर प्रसन्न भए। र अनि त्यस पछाडि चाहिँ त्यहाँ आएर चाहिँ आफ्ना इतिहासहरू, पूर्व इतिहासहरू सबै बताए र अनि सबै कुराहरू एकअर्कामा सवाल जवाफ गर्दै भन्दै गए। र यो अहिलेसम्म भगवानबाट भएका जति पनि क्रियाकलापहरू भए ती सबैको वर्णन चाहिँ उद्धवले गर्दै गए, विदुरलाई सुनाउँदै गए। अब यहाँ तत्त्वको बारेमा बताउनु भएको छ क्या उद्धवले चाहिँ विदुरलाई तत्त्वको बारेमा। अब तत्त्व चाहिँ 24 तत्त्व छ, 24 तत्त्व छ। यो तत्त्वको बारेमा राम्रोसँग बुझ्यो भने मुक्त हुन्छ भनेर चाहिँ यो चाहिँ सांख्य दर्शनले भन्छ। सांख्य दर्शनले 24 तत्त्वको बारेमा, यो तत्त्वको बारेमा चाहिँ त्यहाँ बुझाउनु भएको छ। र अनि सबलाई सृष्टि गर्ने, यो सब 24 तत्त्व खडा गरेर यो सारा जगत प्रपञ्च बनाउने एउटा मात्रै तत्त्व हो, त्यो विराट तत्त्व, त्यसैबाट यो बनेको हो। मलाई यो परमात्माले यो कुराहरू चाहिँ शिक्षा दिनुभएको थियो। यसरी अनेक किसिमको चाहिँ प्रश्नोत्तर त्यहाँ भयो र मैत्रेय र विदुरको बिचमा चाहिँ एकअर्कामा संवाद भयो। त्यहाँ भएपछि अनि यो सबै कसरी चलिराखेको छ त भन्दा यो सबै संसार चाहिँ माया रूपी चाहिँ एउटा नर्तकी यहाँ हिँडेकी छ, त्यसले संसारलाई चाहिँ नचाकी नचाकी छ, सब त्यसैमा चाहिँ फसिरहेका छन्, मायाको बन्धनमा परेर फसिरहेका छन्। र एउटा मात्रै त्यसलाई उपाय, त्यो तर्ने उपाय के हो त भन्दा भगवान मात्रै हो, अर्को उपाय छैन। त्यही परमात्मादेखि बाहेक अर्को उपाय यहाँ संसारमा तर्ने उपाय छैन। त्यसकारण जुन कुरा यो मलाई परमात्माले बुझाउनु भयो त्यही कुरा मैले भने। र यो के हो त भन्दा भागवत भनेको यो ग्रन्थ पनि हो, भागवत भनेको भक्तको नाम हो। भगवानमा निरन्तर लागिरहने भक्तलाई भागवत भन्छन्। त्यसकारण भागवत नभइकन चाहिँ हामीले भगवत प्राप्ति गर्न सक्दैनौँ। यही कुराको त्यहाँ जिज्ञासा चाहिँ राख्नुभयो। र अनि त्यस पछाडि चाहिँ एकअर्कामा आठौँ अध्यायमा यो कुरा भयो। अनि नवौँ अध्यायमा चाहिँ यो संसार प्रपञ्च संसार परमात्माले विस्तार गर्नुहुन्छ अनि फेरि आफैमा लय गर्नुहुन्छ, विस्तार गर्नुहुन्छ फेरि आफैमा लय गर्नुहुन्छ। यसरी यो संसार चाहिँ चलिराखेको छ, यो संसार यसरी यही किसिमले चलिरहेको छ भनेर चाहिँ आफै सृष्टि गर्न सामर्थ्यवान हुनुहुन्छ र आफै त्यसमा लय गर्नुहुन्छ। हे उद्धवजी, यो मैत्रेयजीले भन्दै हुनुहुन्छ, हे उद्धवजी, परमात्माको लीला यस्तो छ कि संसारको आफै सृष्टि आफै लय गरिराख्नुहुन्छ र आफैमा सम्वरण आफैमा विस्तार गर्ने काम गरिराख्नुहुन्छ। र परमात्माले सृष्टि गरेर जब सृष्टि गर्छु भन्ने इच्छा जाहेर भयो अनि विकार उत्पन्न भइहाल्यो, म धेरै हुन्छु भन्ने बित्तिकै विकार उत्पन्न भइहाल्यो भनेर यहाँ सृष्टिको विस्तार पनि बताउनु भयो। र अनि कालको परिमाण, काल के समय, समयको परिमाण छ फेरि आफ्नो आफ्नो समयमा सबै जान्छन् क्या, ढिलो र चाँडो सबै जान्छन्। पृथ्वीको पनि आयु छ, आकाशमा उदीयमान हुने सूर्यको पनि आयु छ, आकाशका ताराहरूको पनि सबैको आयु छ। आफ्नो आफ्नो आयुमा सबै जान्छन्, कोही बस्दैन यहाँ। यो कालको परिमाण यति छ भन्ने कुरा सबैको निर्धारण छ, निश्चित छ, सबै आफ्नो आफ्नो समयमा जान्छन्। त्यसकारण यो सारा कालको मूल स्रोत कुन हो त भन्दा कृष्ण हो। उसैबाट सारा संसार जगत फैलिएको छ। काल पनि उसैले चाहिँ सृष्टि गरेको हो, उसैको चाहिँ उसैबाट गरिएको सृष्टि विस्तारको गणनामा कालको सृष्टि भयो। यसरी चाहिँ आयो। र अनि सारा संसारको सृष्टि विस्तार हुँदै हुँदै जाँदाखेरिमा चाहिँ आफै अब स्वयं चाहिँ सृष्टि गर्नको लागि ब्रह्मा विराट स्वरूप धारण गरेर चाहिँ अब शयन गरेर आफै नाभिबाट कमल प्रकट गराएर त्यहाँबाट ब्रह्माजी सृष्टि हुनुभयो। अनि ब्रह्माजीले सृष्टि विस्तार गर्न आदेश गर्नुभयो। त्यही आदेश अनुसार ब्रह्माजीले सृष्टि विस्तार गर्न थाल्नुभयो। र त्यो सृष्टि उहाँले ब्रह्माजीले सृष्टि पहिला मानव सृष्टि गर्नुभएको थियो। ब्रह्माले मनले चाहिँ सोचे त्यही भइहाल्थ्यो क्या, भइहाल्थ्यो। मानव सृष्टि गर्नुभएको थियो। नारद ऋषि, वशिष्ठ, भृगु, अङ्गिरा आदि गरेका ऋषिहरू जति सप्तऋषिहरू सबै छन्, विश्वामित्र त होइनन्, अरू ती ऋषिहरू छन् जुन ब्रह्माजीका मानस पुत्रहरू हुन्। उनीहरू मनबाट सृष्टि भयो, जति पनि मनबाट सृष्टि भयो ती सबै चाहिँ एकान्तमा गए, समाधिमा बसे अनि शरीर छोडिदिए, सृष्टि विस्तार भएन। नभएपछि पछि ब्रह्माजीले चाहिँ आफ्नै शरीरलाई दुई भागमा छाया रूपमा निकाल्नु, आफू एक्लै बसेर आफ्नै शरीरबाट दुईटा छाया निकाल्नुभयो, एउटा पुरुष एउटा महिला। यस्तो चाहिँ छाया निकाल्नुभयो। निकालेर पुरुषको नाम चाहिँ स्वयम्भुव मनु राखियो। स्वयम्भू आफै उत्पत्ति भएको हुनाले स्वयम्भू, स्वयम्भुव मनु, अनि अर्की नारीको नाम बा भनेर नाम राखियो। र उनीहरूबाट चाहिँ सृष्टि विस्तारको र संसार चल्न थाल्यो। सृष्टि गरेर त्यसरी बिगारेर सृष्टि गर्न थाल्नुभयो। अनि उहाँको नाभि कमलमा चाहिँ बस्नुभयो। सृष्टि गर सृष्टि गर भन्नुभयो। कहाँ सृष्टि गर्ने खै, ठाउँ खै, खेती गर खेती गर भन्ने बारी खै, होइन? घर बनाउनु पऱ्यो भने घडेरी खै, घडेरी पऱ्यो घर बनाउनु, कसरी विस्तार गर्ने, कहाँ विस्तार गर्ने, खै ठाउँ भनेर ब्रह्माजीले भनेपछि अनि त्यस पछाडि चाहिँ ब्रह्माजी धेरै चिन्तित हुनुभयो। चिन्तन गर्दा गर्दै गर्दा गर्दै उहाँको चाहिँ उसबाट आछिमा आयो क्या,